भएको छ। मलाई थाहा छैन यहाँ के छलकपट छ, या त्यो बडी त्यसमा राख्दाखेरि या आइसु छैन, यो हस्पिटलमा व्यवस्था छैन, त्यो भगवान जानुन्। आइसुमा राखेको लासको गिदी कसरी निस्कन्छ? हरेक क्वेसनमाथि हरेक क्वेसन छन्, रिपोर्ट मात्र आउन दिनुहोस्, त्यसपछि वान बाई वान क्वेसन। भागीरथी भट्ट हेर्नुहोस् के भएको छ, निर्मला पन्तको के भएको छ केस, शालीन पोखरेलको के भइरहेको छ केस। यस्ता चेलीबेटी नाबालिकाहरू है, नाबालिकाहरू तिनीहरूको केस छुट्टै छ। हाम्रो त अलरेडी थाहा भइसकेको छ कि उसको सासु नन्दा अनि त्यसपछि चाहिँ के भन्छ त सुशान्त थापा, अनि त्यो चाहिँ त्यो जेठो बाउ भन्ने, यी सबैले हामीलाई त अलरेडी थाहा छ, हामीसँग प्रुफ छ। ए बागलुङ हस्पिटलमा दक्ष पोस्टमार्टम गर्ने डाक्टर छैन रे दिदीबहिनीहरू। मेरी छोरीको केस पहिला टुङ्गाम, त्यसपछि यो हस्पिटलमा पनि दक्ष डाक्टरको माग गर्नलाई हामी बागलुङवासी आवाज उठाउनुपर्छ। मैले कुहेको शरीर अस्ति नानीको ड्याडीले हेर्दाखेरि मेरी छोरीको बडी अर्कै छ, आज मैले लास हेर्न जाँदा मेरी छोरीको गिदी निस्क्यो। मलाई चाहिँ हाम्रो बागलुङ क्षेत्रीय समाजको अध्यक्षले त्यो व्यवस्था म मिलाइदिन्छु भनेर म त्यो कारागारमा गएर, कारागार भन्दैन त्यसलाई, हिरासत भन्छ है, त्यहाँ गएर हेरेर आएँ र त्यो मेरो हत्यारा छोरीको हत्यारालाई मैले यसरी थुक्ने मौका पाएँ। भगवान्, सबभन्दा ठुलो मौका मलाई दिनुभएको छ। क्षेत्रीय समाजको अध्यक्षलाई र त्यहाँको एसपी साहेबलाई म धन्यवाद दिन चाहन्छु। मैले थुक्ने मौका पाएँ, राखेको छ है, तर आमा छोरी सँगै छ, आमा छोरी सँगै छ। त्यो दुईजनालाई पनि, त्यो सुजाता भन्नेलाई पनि छुट्टै राख्नुपर्छ, किनभने त्यो हिरासतमा त्यो भनेको नाबालिका हो, त्यसलाई पनि महसुस होस् कि आफ्नो छोरी टाढा बस्दा कति पीडा हुन्छ, कति पीडा हुन्छ। मेरो छोरीले आज मलाई छोडेर गएको 5 दिन भयो, त्यसले आफ्नो छोरी अँगालेर बसेको छ अहिले, आफ्नो छोरी अँगालेर बसेकी छ त्यसले। त्यसलाई चाहिँ छुट्टै राख्न पाउनुपर्छ हामीले। हामीले त्यसलाई छुट्टै त्यो नाबालिकालाई त्यहाँ त्यो उमेर पुगेको त्यो बुढी आइमाईलाई त्यहाँ सँगै राख्न, त्यसले अँगालो पाउन पाइँदैन, पाएको हुनुहुन्न। थुक्ने मौका पाए भगवान्लाई धन्यवाद छ। यति चाहिँ व्यवस्था मिलाइदिएकोमा हाम्रो क्षेत्रीय समाजको अध्यक्षलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद र सलाम गर्छु उहाँलाई। म आज हिरासतमा गएर मेरी छोरीको अपराधीलाई थो गरेर आएको छु है दिदीबहिनीहरू। थुक्न गएर आजभन्दा मलाई मेरी छोरीको बिहे गरेको 3 दिनदेखि मेरी छोरीलाई जसरी टर्चर दिएको थियो नि, सदा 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 विदेशबाट थुक्ने मौका पनि पाइनँ। छोरीको र छोरीको रिलेसन सम्बन्ध हाम्रो जोडिएको भएर सम्बन्ध नटुट्ने बेलासम्म थुक्न पनि मेरो संस्कारले, मेरो सभ्यताले, मेरी आमाको संस्कारले मैले जति जानेको थिएँ मैले थुक्ने मेसो पाइनँ। र आज मैले हिरासतमा गएर त्यो राक्षसहरूलाई थु गरेर थुक्ने मौका पाएँ। थुकिदिनुहोस् तपाईँहरूले पनि। मैले त्यसलाई भनेको थिएँ, जुन दिन मेरी छोरी जुन दिन मेरी छोरीलाई मारे त्यो दिन मैले भनेको थिएँ मेरी छोरी रुँदै गर्दा मेरो मनले मानेन, हे भगवान् हामी आमा छोरीलाई जसले रुवाउँछ त्यसलाई मैले मात्र होइन विश्वले थुक्न पाओस् भनेर मैले गरेका पोस्ट स्टोरीमा हालेका पोस्टहरू आज काम लाग्यो, आज काम लाग्यो। मैले थुकेर आएँ, थुक्न पाएँ त राक्षस सुशान्त थापा, त उजेली थापा, त्यसको बाउको चिम्रा रहेछ त्यो राक्षस, त्यसलाई पनि थुक्न पाएँ। अब कसरी उफ्रिँदो रहेछ पख तँलाई, पख एउटी आमाको काख रित्ताएको छस् त राक्षसहरूले। सब दिदीबहिनीहरू होसियार भएर बस्नु, त्यो राक्षस मान्छे मार्ने मात्र होइन पैसा लुट्ने धन्दा पनि गर्छ। तपाईँहरूलाई प्रुफ चाहिन्छ भने त्यो उजेली भन्नेले बिहे गरेको 2 महिनादेखि मेरी छोरीलाई पैसा माग्न लाउने, पैसा माग्न लाउने, त्यसको नाममा पनि मैले पैसा हालेको छ। त्यो हत्यारालाई कमसेकम थुक्न त पाएँ, देख्न त के गर्नु है, पिट्न मिल्ने भएको र मार्न मिल्ने नीति नियमभित्र छिल्लिएको भएर मात्र मैले फुकेर आएँ, नत्र मैले त्यसलाई जेलभित्र नै मार्न सक्थेँ। नीति नियमभित्र बसेर र मैले अलिकति म एउटा सभ्य नारी भएको हिसाबले मैले अलिकति नीति नियम पालना मात्र गरेर आएको छु दिदीबहिनीहरू। अब मैले आज पोस्टमार्टम रिपोर्टको बारेमा के आउँछ एकचोटि हाम्रो अध्यक्षज्यू बोलिदिनुहुन्छ, सुन्नु होला। र पोस्टमार्टम रिपोर्ट कहिले आउँछ त्यो कुराको जानकारी पनि हामीलाई हुनुपर्छ। पोस्टमार्टम रिपोर्टको जानकारी कहिले आउँछ, कति बजे आउँछ, त्यो कुराको जानकारी भएपछि मात्र हामी आफ्नो आफ्नो घर जान सक्छौँ। मौसमले साथ पनि दिएको छैन दिदीबहिनीहरू। नत्र भने हामीलाई जानकारी सबभन्दा पोस्टमार्टम रिपोर्टको जानकारी कहिले आउँछ भन्ने कुराको जानकारी हुनु पर्यो। सत्य तथ्य आउनु पर्यो, सत्य तथ्य आउनु पर्यो, मेरी छोरीले न्याय पाउनु पर्यो। यो बागलुङ जिल्लामा न्याय मार्न कसैले पनि पाउँदैन। मेरी दिदीसा छोरी जस्ता छोरीहरू कोही पनि मार्न पाइँदैन। यति हो मैले भन्ने पर्ने कुराहरू। अब रिपोर्टको कुरा बाँकी कुरा है, पोस्टमार्टम भएर पनि रिपोर्ट चाहिँ अदालतमा जान्छ अरे है। अब अदालतमा गएको रिपोर्ट आज दिन्छ कि भोलि दिन्छ मलाई थाहा छैन, त्यो चाहिँ मलाई थाहा छैन। रिपोर्ट कहिले आउँछ, आज आउँछ कि भोलि आउँछ, त्यो कुराको जानकारी पाएपछि मात्र हामी आफ्नो आफ्नो घरतर्फ लाग्नुपर्ने हुन्छ। दिदीबहिनीहरू मैले भनेको छु, ल आवाज उठाउनुहोस्, बाँकी कुरा कहिले बोल्ने हो बोल्नुहोस्। मैले फुक्नु पर्ने थियो, फुकेँ। अब मलाई एउटै अन्तिम इच्छा छ, मेरी छोरीको रिपोर्ट सत्य र तथ्य आओस्, त्यसपछि बाँकी कुरा गरौँला। सत्य र तथ्य रिपोर्ट चाहियो। ल एकचोटि बागलुङ, हाम्रो बागलुङ क्षेत्री समाजको अध्यक्षसँग बोलिदिनुहोस्, उहाँको कुरा चित्त बुझ्छ कि बुझ्दैन। उहाँले चाहिँ मलाई अवसर दिनुभएको हो, तपाईँहरूले विश्वास गर्नुपर्ने पनि हुनसक्छ। हामी असभ्य नबनाऊँ, सभ्य रूपमा हामी अगाडि बढ्नुपर्छ। पोस्टमार्टम अलरेडी भइसकेको छ। यो बागलुङ हस्पिटलमा फेरि पनि मैले आवाज उठाउन चाहेँ, यो बागलुङ हस्पिटलमा दक्ष पोस्टमार्टम गर्ने डाक्टर छैन रे दिदीबहिनीहरू। मेरी छोरीको केस पहिला टुङ्गाम, त्यसपछि यो हस्पिटलमा पनि दक्ष डाक्टरको माग गर्नलाई हामी बागलुङवासी आवाज उठाउनुपर्छ। अहिले जस्तो दुःख नपाऊँ, यो हस्पिटलमा दक्ष डाक्टर छ कि छैन हामीलाई पनि जानकारी हुनुपर्छ। अब पोस्टमार्टम गर्ने डाक्टर त जम्मा 12-13 दिन मात्र, पोस्टमार्टम गर्ने डाक्टर 12-13 दिन ट्रेनिङ गरेको डाक्टर छ अरे। यो सबै हामीलाई भनिसक्नु भएको छ। म बोल्नै पर्छ, म माथि अन्याय, मैले कुहेको शरीर अस्ति नानीको ड्याडीले हेर्दाखेरि मेरी छोरीको बडी अर्कै छ। आज मैले लास हेर्न जाँदा मेरी छोरीको गिदी निस्क्यो। यो अनुहार पुरै निलो भएको छ। मलाई थाहा छैन यहाँ के छलकपट छ, या त बडी त्यसमा राख्दाखेरि यहाँ आइसु छैन, यो हस्पिटलमा व्यवस्था छैन, त्यो भगवान जानुन्। आइसुमा राखेको लासको गिदी कसरी निस्कन्छ? हरेक क्वेसनमाथि हरेक क्वेसन छन्, रिपोर्ट मात्र आउन दिनुहोस्, त्यसपछि वान बाई वान क्वेसन म पत्रकार सम्मेलनहरू राखेर म कुरा गर्न चाहन्छु। र म पत्रकार सम्मेलन रिपोर्ट आएपछि पत्रकार सम्मेलन गर्नको लागि जान्ने बुझ्ने जो कोही हुनुहुन्छ उहाँहरूलाई आग्रह गर्न चाहन्छु। किनभने म विदेशबाट आएको जम्मा 5 दिन भएको, 4 दिन भएको छ, मसँग कसैको नम्बर छैन। नम्बर नभए पनि यति दिदीबहिनीहरू सबैले साथ दिनुभएको छ। जो जो मसँग हेल्प गर्न चाहनुहुन्छ मलाई मेरी छोरीको न्यायको लागि, ल बहिनी यो ठाउँमा जानुपर्छ न्यायको लागि, ल बहिनी यो ठाउँमा जानुपर्छ न्यायको लागि भन्नुहुन्छ भने म तपाईँहरूलाई मेरो फेसबुक आइडी दिन्छु। त्यसपछि फेसबुकमा हामीले नेट तान्नुपर्ने हुन्छ। मेरो नाम सावित्री खड्का हो। मलाई फ्रेन्ड रिक्वेस्ट पठाएर मलाई हेल्प गरिदिनुहोस्। कुन ठाउँमा नानीको लागि न्याय माग्नुपर्ने हो, हामी चाहिँ जुट्नुपर्छ। भोलि यो बागलुङ जिल्लामा मात्र नभएर यो विश्वभरि भागीरथी भट्ट हेर्नुहोस् के भएको छ, निर्मला पन्तको के भएको छ केस, शालीन पोखरेलको के भइरहेको छ केस। यस्ता चेलीबेटी नाबालिकाहरू है, नाबालिकाहरू तिनीहरूको केस छुट्टै छ। हाम्रो त अलरेडी थाहा भइसकेको छ कि उसको सासु नन्दा अनि त्यसपछि चाहिँ के भन्छ त सुशान्त थापा, अनि त्यो चाहिँ त्यो जेठो बाउ भन्ने। यी सबैले हामीलाई त अलरेडी थाहा छ, हामीसँग